नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम नागरिक सरोकारमा। म श्रीधर उपाध्याय। गैंडाकोट नगरपालिकासँगको सहकार्यमा उत्पादन गरिएको रेडियो कार्यक्रम नागरिक सरोकारको आजको श्रृङ्खलामा हुनुहुन्छ गैंडाकोट नगरपालिका वार्ड नम्बर 16 का वडा अध्यक्ष विनोद मल्ल। विनोद सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। के छ हिजो आज के कस्तो काममा व्यस्त हुनुहुन्छ?
हिजो आज अब एक वर्षको बजेट हाम्रो अब अन्तिम चरणमा आयो। अब यसमा चाहिँ वार्डमा फिल्डमा हामी अब कति काम भयो, अब कति काम बाँकी छ, यसलाई छिटो गर्नु पर्यो भन्दै हामी अनुगमन गरिराखेका छौँ, भिजिट गरिराखेका छौँ।
जस्तो चालु आर्थिक वर्षको कति प्रतिशत कार्य सम्पादन सकियो होला हाम्रो मोटामोटी रूपमा?
लगभग 90% हाम्रो भइसक्यो काम त, लगभग 90% भइसक्यो हाम्रो, भइसक्यो।
92% जति, 90% काम सकिसकेको छ
लगभग सबै सम्पन्न हुन्छ हाम्रो लगभग अब यो जेठको लास्टमा।
जेठको अन्तिमतिर।
हजुर।
आज हामीले जुन संवादको क्रममा चाहिँ शीर्षक वाइज रूपमा जस्तो योजना कार्यक्रमका योजनाहरू अन्तर्गत रहेर चाहिँ छलफल गर्दैछौँ र पहिलो रूपमा चाहिँ जस्तो टोल विकास संस्थाहरूको व्यवस्थापन भनेर चाहिँ करिब 1.5 लाख रुपियाँ बजेट विनियोजन गर्नुभएको थियो यो वर्ष। यो टोल विकास संस्था अन्तर्गत चाहिँ के कस्तो कार्य सम्पादन भयो?
टोल विकास, टोलमा त हामीले धेरै बजेट छुट्याएका छौँ। यो टोल यो व्यवस्थापन भनेर हामीले चाहिँ यो उजाडो वार्ड हामीले चाहिँ अहिले चाहिँ उजाडोमा लगभग हामीले 12 लाख रुपियाँ खर्च गऱ्यौँ। त्यसमा चाहिँ बत्ती तार गरेर 12 लाख खर्च गऱ्यौँ। त्यो 12 लाखमा अब हामीले मिटरको व्यवस्था हामीले गरिसकेका छौँ। त्यसमा चाहिँ हामीले चाहिँ बिजुलीको महसुल भनेर एकचोटि बिल तिर्दा अलि अप्ठ्यारो हुँदो रहेछ, त्यो उनीहरूलाई व्यवस्था भनेपछि चाहिँ त्यसलाई चाहिँ दिन सजिलो हुने भयो अरे। भएको कारणले चाहिँ मैले चाहिँ त्यो बिजुलीको महसुललाई चाहिँ अहिले चाहिँ हामीले अग्रिम भुक्तानी गर्नलाई हामी चाहिँ अहिले अगाडि चाहिँ अस्ति चाहिँ हामी चाहिँ गए विद्युतमा गएको थियौँ। तपाईँले चाहिँ अब अहिले मिटर बक्स चाहिँ ल्याउनलाई एक दिन ढिलो भएको कारणले त्यसलाई भुक्तानी गर्न पाएन। एक दिनमा त्यो हामीले भुक्तानी चाहिँ त्यो बिजुलीको महसुलमा चाहिँ भुक्तानी हुन्छ त्यो 1.5 लाख रुपियाँ
ए त्यो बिजुली महसुल भुक्तानीको सन्दर्भमा खर्चको लागि जस्तो तपाईँले उज्यालो वडा निर्माण गर्ने अभियान थियो, सम्पन्न भइसक्यो।
भुक्तानीको लागि। त्यो निर्माण हाम्रो सम्पन्न भइसक्यो।
यो कति
तर त्यसलाई चाहिँ मिटर बक्स ल्याउनलाई थोरै 1-2 दिन ढिलो भएको कारणले चाहिँ मिटर बक्स ल्याएपछि बल्ल त्यसको चाहिँ हाम्रो चाहिँ प्रत्येक चाहिँ मिटर बक्सको नाममा हालिदिनु पऱ्यो नि, त्यसको चाहिँ कति चाहिँ महसुल हुन्छ त्यसलाई अग्रिम भुक्तानी चाहिँ अब 2-4 दिनभित्र गरिदिने हामीले
यो उज्यालो वडाको लागि 7 लाख रुपियाँ यहाँ विनियोजन।
7 लाख रुपियाँ। त्यो पछि फेरि हामीले चाहिँ विभिन्न शीर्षकबाट लगभग हामीले चाहिँ 11-12 लाख रुपियाँ जति चाहिँ खर्च भयो। अहिले अन्तबाट पनि हामीले रूपान्तरण गरेर चाहिँ पहिले 7 लाखले पुग्छ कि भनेर गरेको, पछि फेरि हामीले चाहिँ त्यो बत्तीहरू तारहरू धेरै लाग्दो रहेछ कि नपुग्दो रहेछ। त्यसमा चाहिँ अहिले हामीले चाहिँ समथिङ हामीले 11 लाखभन्दा बढी बढी नै हामीले लगानी गरिहाल्यो उज्यालो वार्डमा।
वार्ड अहिले सबै उज्यालो छ, राति झलमल्ल
सबै उज्यालो। तर हाइवे उज्यालो भनेको लगभग हाम्रै वार्डमा मात्रै होला सायद, मैले त देखेको छैन सायद होला उनी गएपछि त आहाला हुन त मैले त्यो हाम्रो साबिक अमरापुरीमा चाहिँ हाइवेमा चाहिँ पनि हाम्रो चाहिँ पुरै उज्यालो छ।
हो। हजुर, जस्तो हाइवे अन्तर्गत पनि यहाँले चाहिँ गर्नुभएको छ।
हाइवेमा पनि हामीले चाहिँ हजुर
यसमा बिजुलीको कुरा, यसमा सोलर सिस्टम त छैन।
सोलर सिस्टम पहिला नगरले चाहिँ दुई चारवटा हालेको थियो, त्यो खास त्यो सोलरले चाहिँ त्यति चाहिँ टिकाउ भएन। त्यसको चाहिँ प्लेटको कारण हो कि ब्याट्रीको कारणले हो, त्यसमा चाहिँ पछि चाहिँ 1-2 वर्ष चल्यो, त्यसपछि त्यसलाई त्यो एक्सपायर भयो। अनि दुई दिनबाट मर्मत पनि गर्नु भयो नगरपालिकाले ल्याएर, त खासै त्यो भएन, त्यो टिकाउ भएन, त्यसै त्यो भएन।
कति कति ठाउँमा विद्युतीकरणको काम गर्नु पर्यो? यो एउटा वार्ड हुन त तपाईँको 2 वर्ग किलोमिटरमा फैलिएको छ यो वार्ड, होइन?
हजुर हजुर, हाइवेमा लगभग 2.5 किलोमिटर छ हाम्रो हाइवे मात्रै।
2.5 किलोमिटर। अब यो सँगसँगै यहाँको वार्डमा बजेटको सिलसिला हेर्दाखेरि कृषिमा अरू वार्डको भन्दा अलिकति बढी लगानी गर्नुभएको हो कि जस्तो देखिन्छ, होइन? करिब चाहन्छु तपाईँको चाहिँ टोटलमा हेर्दा 9 लाख जति चाहिँ कृषिमा लगानी छ वार्ड स्तरीय बजेटकै।
कृषि होइन कृषि हाम्रो कृषिमा चाहिँ हाम्रो चाहिँ मैले यो तिनवटा बोरिङ हामीले चाहिँ खनिसकेका छौँ। तिनवटा बोरिङलाई हामीले लगभग एउटा प्रदेशबाट परेको छ 10 लाखको, हामीले यहाँ चाहिँ 6-6 लाखको 12 लाखको, 12 लाखको यो 22 लाखको यो भएछ। अनि तपाईँको चाहिँ कृषिमै हामीले चाहिँ हाते ट्र्याक्टर प्रत्येक टोलमा हामीले हाते ट्र्याक्टर, प्रत्येक टोलमा हाते ट्र्याक्टर हामीले चाहिँ 5वटा गरेको छौँ।
हाते ट्र्याक्टर हो।
त्यसमा चाहिँ हामीले 4 लाखभन्दा बढी बढी छ कि 5 लाख समथिङ, 4 लाखभन्दा बढीमा हामीले त्यो 5वटा हाते ट्र्याक्टर प्रत्येक टोल होइन 6वटा, प्रत्येक टोल 6वटामा 6वटा हाते ट्र्याक्टर हामीले वितरण गर्यो। अहिले 5वटा गरियो, अघिल्लो साल एउटा गरेको थियौँ, 6वटा गरियो। अनि अनि त्यसपछि हामीले एउटा चाहिँ मसला पिस्ने मेसिन र अनि चाहिँ के अरे चामल पिस्ने मेसिन एउटा चाहिँ नमुना आवासम्ममा वितरण गरेको छौँ। अनि अनुदानको लागि हामीले प्रत्येक चाहिँ लिटर हामीले चाहिँ 2 रुपियाँको दरले चाहिँ दुधमा चाहिँ अनुदान दिने हामीले निर्णय गरिसकेका छौँ।
प्रत्येक लिटरमा दुधमा 2 रुपियाँ अनुदान,
दुधमा 2 रुपियाँ अनुदान। त्यसपछि अनि यो
यो कार्यान्वयनमा आइसकेको छ।
हामीले चाहिँ यो अहिले चाहिँ यो कृषिको चाहिँ अहिले चाहिँ बिउ बिजन चाहिँ वितरण कार्यक्रम भएकोले 2 दिन ढिलो भयो, अस्ति नै गर्ने भनेको हो। अब चाहिँ यो अहिले कृषिको चाहिँ हामीले फेरि यो नगरबाट हामीले चाहिँ 50%मा चाहिँ अनुदानमा चाहिँ हामीले अहिले बिउ बिजन चाहिँ हामीले
जस्तो यो लिटरमा 2 रुपियाँ अनुदानको कुरा गर्नुभएको छ होइन, यो चाहिँ तपाईँहरूले कसरी, यो मापदण्ड चाहिँ के हुन्छ, कसरी वितरण गर्नुहुन्छ?
हजुर हामीले चाहिँ होइन दुधको हामीले चाहिँ प्रत्येक चाहिँ दुईवटा डायरी छ अरे हाम्रो, एउटा अमर बहुमुखी र एउटा चाहिँ हामीले अमरापुरी, दुईवटा डायरीको हामीले चाहिँ त्यहाँबाट उनीहरूको चाहिँ डाटा ल्याएर उनीहरूलाई चाहिँ हामीले चाहिँ भुक्तानी उनीहरूको चाहिँ हामीले निर्णय गरिसक्यो।
यो सहकारी मार्फत कि दुग्ध सहकारी मार्फत? अमरापुरी।
हामीले हिजो निर्णय गरेका वार्ड नम्बर 16 को किसान जति पनि हुन्छ सबै त्यहाँ चाहिँ हामीले चाहिँ हिजो उनीहरूको डाटा लिएर आएर उनीहरूको चाहिँ खातामा हामीले चाहिँ पैसा हाल्ने निर्णय गरिसकेका छौँ।
किसान चाहिँ वार्ड नम्बर 16 भित्रको हुनु पर्यो।
अब एक दिनभित्र हाम्रो त्यो कार्यक्रम हुन्छ।
यो कहिले ड्युरेसन चाहिँ कति छ? जस्तो 6 महिनाको लागि हो कि होइन, एक वर्षको?
अनि एक वर्षको हामीले एक वर्षको जति पनि हाम्रो चाहिँ एक वर्षको जति लिटर के अरे त्यहाँ दुध छ सङ्कलन भएको छ पर व्यक्तिको, त्यही अनुसारले हामीले चाहिँ डायरीको चाहिँ अनुसारले चाहिँ डायरीको चाहिँ रेकर्ड अनुसारले हामीले चाहिँ यो दिने निर्णय गरेका छौँ।
एक दुध सङ्कलन भएको छ? हजुर।
अनि त्यसपछि अब हाम्रो बाख्रा पालन छ, त्यसपछि हाम्रो चाहिँ बुङ्गुर पालन छ, अनि मौरी पालन छ।
त्यसमा चाहिँ कस्तो खालको सहयोग हो?
अनि त्यहाँ चाहिँ हामीले चाहिँ मौरी पालनलाई मौरीको घार, बाख्रा पालनलाई चाहिँ एक कुइन्टल बाख्रा, अनि बुङ्गुर पालनलाई बुङ्गुर बच्चा।
यी कार्य सम्पादन भइसकेका कार्यक्रम निर्णय भइसक्यो।
यो निर्णय सबै भइसक्यो। हामीले चाहिँ यो समितिलाई निर्णय जिम्मा दिएको, समितिले निर्णय भइसकेको छ। डायरीहरूलाई पनि हामीले डायरीको चाहिँ डाटा ल्याएर डायरीको खातामा चाहिँ पहिल्यै सिफारिस दिइसकेको छ। अब हामीले चाहिँ पैसा चाहिँ निकासा गर्नलाई अब चाहिँ उहाँले चाहिँ अब
औपचारिक कार्यक्रम गर्न बाँकी, अरू सबै प्रक्रियामा चाहिँ
उहाँहरूले हाम्रोबाट चाहिँ सम्पन्न भइसक्यो। अब डायरीले गर्ने, अब उनीहरूले गर्ने, उनीहरूले चाहिँ अब एक दिनभित्र गर्नुहुन्छ होला सायद यो कृषिमा चाहिँ।
अब यहाँको अब एउटा चाहिँ तपाईँको सरस्वती बजेटहरू हेर्दा, कार्यक्रम हेर्दा बडो मलाई एउटा इन्ट्रेस्टिङ लागेको कुरा के छ भने चाहिँ तपाईँको आफ्नै वार्डमा विद्यालय छैन, तर पनि तपाईँले आफ्नै वार्डमा विद्यालय नभए पनि आफ्नो आसपासका वार्डका विद्यालयहरूमा बडो ठुलो रूपमा चाहिँ विद्यार्थीको शैक्षिक स्थिति सुधार होस् भन्ने हेतुले चाहिँ ठुलो लगानी गर्नुभएको छ।
हजुर हजुर
यो अरू वार्डमा पनि म हेर्छु होइन, यो एकदमै फरक पाएँ मैले।
हजुर
जस्तो तपाईँमा हेर्ने हो भने जनमुखी कलेजमा तपाईँको 1 लाख रुपियाँ छात्रवृत्तिको लागि छुट्याउनु भएको छ गरिब च्यान्दार विद्यार्थीको, बाल उदयमा 50,000 होइन, लक्ष्मी मावि अमरज्योति माविमा दुईटामा गएर 4,75,000, मोटामोटी 6,25,000 भन्दा बढी चाहिँ विद्यार्थीहरू लक्षित गर्दै यहाँले बजेट विनियोजन गर्नुभएको छ।
हजुर हजुर हो
आफ्नो स्कुल वार्डमा, फेरि आफ्नो वार्डमा स्कुल छैन र पनि छिमेकी वार्डका स्कुलहरूमा चाहिँ यो लगानी गरिरहनु भएको छ।
हजुर। होइन, मैले सुरु मेरो चाहिँ घोषणापत्रमै चाहिँ हाम्रो छ कि मैले चाहिँ शिक्षा र स्वास्थ्य अनि कृषि अनि चाहिँ सार्वजनिक जग्गा छुट्याएर खेल मैदान, हाम्रो सार्वजनिक जग्गा टन धेरै नै छ हाम्रो चाहिँ बेलिया साइडमा, त्यो मेरो घोषणापत्रमै थियो। वार्डमा विद्यार्थीहरू चाहिँ जनसङ्ख्याहरू त वार्डमा छ नि त,
हो, तपाईँको वार्डका विद्यार्थी त्यहाँ पढ्छन् नि। हो।
पढ्छ नि हाम्रो विद्यार्थीहरू अन्त पढ्छन्। तर चाहिँ म सुरुमा चाहिँ के अरे मैले शपथ खाएकै दिनमा म कुर्सीमा बस्ने बित्तिकै हामीले एउटा निर्णय गरेको थियौँ, 1 देखि 10 कक्षासम्म हामीले विपन्न परिवारलाई छात्रवृत्ति दिने भनेर। अनि 11, 12लाई चाहिँ हामीले चाहिँ विपन्न सम्पन्नलाई पनि हामीले 11, 12लाई चाहिँ विपन्न हो सम्पन्न सबैलाई चाहिँ हामीले छात्रवृत्ति दिने हामीले निर्णय गरेको थियौँ। अनि अहिले आएर चाहिँ हामी अनि यो ब्याचलरलाई पनि हामीलाई चाहिँ सबै दिन गरिब परिवारले ब्याचलरलाई पनि दिए राम्रो हुन्थ्यो भन्ने भएर फेरि यो गत सालबाट हामीले फेरि यो जनबुसी आधार करलाई चाहिँ ब्याचलरलाई हामीले छात्रवृत्ति दिएका छौँ।
जनमुखी कलेजमा।
यसलाई चाहिँ हाम्रो वार्डका जति पनि जहाँ पढ्नुहुन्छ जुन स्कुलमा पढ्यो भने हामीले चाहिँ छात्रवृत्ति दिने निर्णय गरेका छौँ।
यो खास किन तपाईँले यो ठ्याक्कै अपोजिट छ नि, अरू वार्डमा चाहिँ सडकमा भयङ्कर ठुलो युज लगानी छ, तपाईँकोमा चाहिँ यो आम पब्लिक बेसको कार्यक्रमहरूमा बढी लगानी गर्नुभएको छ, किन?
हो, मेन त कस्तो हुन्छ नि, हामीले चाहिँ पहिला चाहिँ शिक्षा स्वास्थ्य हामीले कृषि भयो भने मात्रै त हामी चाहिँ पहिला चाहिँ बच्न पर्यो, पढ्न पर्यो होइन। हामी चाहिँ अब चाहिँ स्तर उन्नतिको लागि त पर्ने बाटो भन्दा त हामीलाई चाहिँ स्वास्थ्य, शिक्षा होइन, अब कृषि यो हो नि त हामीलाई मेन चाहिने कुरो त त्यो हो।
हो।
अब चाहिँ होइन मैले चाहिँ यो मेन कुरो चाहिँ हाम्रो चाहिँ नगरबाट आउने बजेटमा म चाहिँ मैले चाहिँ सबै के अरे चाहिँ शिक्षा र स्वास्थ्यमा र कृषिमा लगानी गरेको छु।
सडक
त वार्ड स्तरीय बजेटको मैले चाहिँ यसमा लगानी गरेको छु।
वार्ड स्तरीय बजेटको चाहिँ
अब जस्तै मैले अब शिक्षाको कुरा गरेँ होइन, अब चाहिँ तपाईँको चाहिँ स्वास्थ्य बिमा मैले चाहिँ
जस्तो स्वास्थ्यको क्षेत्रमा तपाईँले सुत्केरी भेटघाट 1.5 लाख रुपियाँ, त्यसपछि आएर तपाईँको अमरापुरी स्वास्थ्य चौकीको लागि 2 लाख रुपियाँ, अनि स्वास्थ्य बिमा कार्यक्रम जो 200 विपन्न घरको स्वास्थ्य बिमा भनेर 7 लाख रुपियाँ बजेट विनियोजन गर्नुभएको छ। खासमा यो स्वास्थ्य बिमाले त्यहाँका आम नागरिकलाई कस्तो किसिमको फाइदा भएको छ? तपाईँ पछि पनि त उहाँहरूको प्रतिक्रिया लिइरहनु भएको छ होला।
म त एकदमै उहाँहरूले त यो स्वास्थ्य बिमा त सबैभन्दा यो शिक्षा भन्दा स्वास्थ्यको लागि उहाँहरूले यति चाहिँ धन्यवाद दिनुभएको छ कि तपाईँको 3500ले तपाईँको 1 लाखको उपचार चाहिँ गर्न पायो। अहिले चाहिँ फेरि तपाईँको चाहिँ यहीँ नगर हस्पिटलमा पनि तपाईँको चाहिँ बडा रिफर लिएर गएर तपाईँको मनोकामना, चितवन अनि यहाँ पुरानो मेडिकल चारवटा हस्पिटल ठुल्ठुला हस्पिटलमा चाहिँ तपाईँको चाहिँ अहिले अब हस्पिटलमा जाने बित्तिकै तपाईँको चाहिँ चेक गर्दाखेरि तपाईँको चाहिँ रगत चाहिँ अब चाहिँ भिडियो एक्सरे नगरेको तपाईँको त्यो चाहिँ अगाडि चाहिँ उपचार बढ्दैन। तपाईँ चेक मात्रै 5-10 हजारको चाहिँ चेकको मात्रै गर्नुपर्छ,
डाक्टरलाई भेटे पनि 700 रुपियाँ गइहाल्यो, सामान्य परीक्षण गर्दा 5-7 हजार उडिहाल्छ।
गइहाल्यो, उडिहाल्छ। त्यही भएर चाहिँ स्वास्थ्य बिमाले त यति राम्रो भएछ। उहाँहरू धेरै बेसी हाम्रो छोरी सुकुम्बासी बस्ती धेरै छ हाम्रो वार्डमा पनि, अनि अरूलाई पनि सबैलाई चाहिँ राम्रो भयो। मेरो त अहिले 250, पहिला 200 घर धुरीलाई भएको, अहिले 250 घर धुरीलाई भयो हाम्रो चाहिँ। मैले बढाउँदै गएको छु। मैले यो 616 घर धुरी छ हाम्रो। मेरो उद्देश्य चाहिँ 616 घर धुरीलाई नै स्वास्थ्य बिमा गर्ने उद्देश्य हो।
यो खासमा यसरी पब्लिकको उहाँहरूको स्वास्थ्यको, उहाँहरूको शिक्षाको रूपमा हेरिरहँदाखेरि चाहिँ त्यसले वार्डलाई कस्तो खालको बेनिफिट अथवा त्यहाँका आम नागरिकको जीविकोपार्जनमा, आम नागरिकको दैनिकीमा चाहिँ कस्तो परिवर्तन पार्दो रहेछ यसले चाहिँ?
होइन, त्यो त एकदमै पारिहाल्ने भयो नि। तपाईँको चाहिँ 1 लाखसम्मको उपचार गर्न पाउने, निःशुल्क शिक्षा पाउने भनेको त्यसले त दैनिकमा त त्यसै प्रभाव पर्ने भयो। परेको भएर धेरैले चाहिँ धन्यवाद दिनुभएको छ। वार्डमा आएर पनि धेरैले धन्यवाद दिनुभएको छ। गाउँमा गयो भने सबैले चाहिँ ओ ठिक राम्रो काम गर्नुभएछ भनेर सबैले धन्यवाद एकदमै दिएको छ होइन। उहाँहरूलाई पनि अब चाहिँ मैले गरेको काम चाहिँ अहिलेसम्म चाहिँ उहाँले मन पराइदिनु भएको छ। आगामी दिनमा पनि अब चाहिँ यस्तै चाहिँ हजुरको हौसला र साथ भयो भने अझ अगाडि बढ्ने लक्ष्य छ।
जस्तो आगामी तपाईँको आगामी वर्ष अझै 3 वर्ष बाँकी छ होइन, तपाईँ नेतृत्वको वडा समितिको।
अझै 3 वर्ष छ। हजुर,
अब यसमा यहाँहरूले चाहिँ महत्त्वपूर्ण फोकस भनेको चाहिँ शिक्षा र स्वास्थ्यमै हुन्छ आगामी वर्ष पनि, यो कन्टिन्यू रहन्छ।
शिक्षा स्वास्थ्य, कृषि मेरो एकदम महत्त्व हुन्छ।
कृषि
पूर्वाधारको कामहरू पनि म चाहिँ
त्यसको लागि स्थानीय के अरे नगर स्तरीय बजेट अथवा प्रदेश स्तरीय बजेट।
त्यो मैले परदेशबाट चाहिँ गरेको छ होइन। पूर्वाधारमा पनि मैले चाहिँ लगभग हामी पूर्वाधारमा पनि मैले चाहिँ हामीले चाहिँ गत साल हामीले 4 किलोमिटर चाहिँ पिच गरिसकेका छौँ। अनि अहिले 4 किलोमिटर 8 किलोमिटर त हामीले यो बाटो पनि पिच गरिसकेका छौँ। अनि तपाईँको चाहिँ तटबन्ध हामीले चाहिँ यो नक्साको कुलो चाहिँ अब 50 वर्षसम्म उहाँ चाहिँ त्यो अस्तव्यस्त भएको थियो, मान्छे डुबेर नै मऱ्यो नि पोहोर त्यहाँ, त्यो डुबेर नै मऱ्यो त्यहाँ।
हो हो
नक्साको कुलो चाहिँ त्यहाँ ननिकालिएको कारणले पानीको चाहिँ भल आउने, पानी तानेर चाहिँ मान्छे पनि डुबेर मरेको अवस्था हो।
हो, त्यो नक्साङ्कन गर्छु, यो के अरे कुलो पहिचान गर्छु भनेर मलाई तपाईँले त्यही दिन बिहान मसँगको संवादमा भन्नुभएको थियो, याद छ मलाई।
हो एकदम। अनि नक्साका कुलो पुरै पहिचान गरेर हामीले चाहिँ विभिन्न ठाउँको चाहिँ कुलाहरू त्यो हामीले 400 मिटर हामीले चाहिँ पुरा चाहिँ पक्की चाहिँ हामीले तटबन्ध हामीले गरिसकेका छौँ। अब यसलाई चाहिँ अब पुरै सम्पन्न भइसक्यो हामीले यो।
जस्तो वार्ड स्तरीय बजेटबाट हजुरको 16 नम्बरदेखि बुलिङ जाने बाटो भन्नुभएको छ एउटा होइन, अनि अर्को देशभक्ति मार्ग भनेर दुईवटा सडक खण्डको लागि वार्ड स्तरीय कार्यक्रम अन्तर्गत दुईवटा मात्र बाटा छन्, 3,50,000 छ होइन। यो बाटो सबै स्तर उन्नति भइसकेको भएर हो कि होइन, मेरो फर्स्ट प्रायोरिटी नै कृषि, स्वास्थ्य र शिक्षा हो, अनि त्यस पछाडि मात्र सडकतर्फ हो भन्ने हिसाबले हो कि के हो यो?
होइन, सडकको त मैले सबै चाहिँ उहाँलाई के अरे परदेशबाट चाहिँ परेको नि, परदेशबाट चाहिँ लिएर परदेशको र सङ्घबाट लिएर आएर गरेर तपाईँ 8 किलोमिटर पिच भइसकेको छ नि बाटो पनि। अब लगभग 13वटा बाटो पोहोर पिच गऱ्यो, अहिले चाहिँ 5वटा बाटो पिच गरियो हामीले। अहिले पनि बाटो पिच पनि भइराखेको छ। अनि तपाईँको चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ तटबन्ध, हाम्रो बेल्ले खोला तटबन्ध भइरहेको छ। अनि मेष जाली हाम्रो चाहिँ 16 र 17 को चाहिँ तल चाहिँ गैँडा नियन्त्रणको लागि पनि अनि अरू वन्यजन्तुहरूको लागि पनि एकदमै त्यहाँ चाहिँ सधैँ के तपाईँको चाहिँ अहिले पानी नारायणी चाहिँ बाबु अलि सुकेपछि तपाईँको चाहिँ हरिणहरू आउने, हरिणको पछि पछि बाघहरू पनि आउने सम्भावना थियो। त्यसमा अहिले चाहिँ नगरबाट पूर्वाधारबाट 1 करोड परेर 17 र 16 काम सम्पन्न भइसक्यो।
त्यो तटबन्धन क्या, त्यो जालीको काम, मेस जाली।
मेष जाली काम चाहिँ त्यो पनि अब लगभग अन्तिम चरणमा पुगिसक्यो। 17 को सिद्धियो, हाम्रो पनि लगभग अब 1 दिनैभित्र सिद्धिने होला छ। त्यो पनि भइराखेको छ। तटबन्धहरू पनि बेलिया खोलामा चाहिँ अब अहिले के अरे 10 लाखको काम भयो भर्खरै रहेछ।
अब यो युवा तथा खेलकुदका लागि भनेर 1,75,000 रुपियाँ विनियोजन भएको थियो। कस्तो खालको यो अर्को लक्षित कार्यक्रममा 5 लाख रुपियाँ, यसबाट चाहिँ के कस्तो काम भइरहेछ? लक्षित समुदायको उहाँहरूको जीवनस्तर उकास्ने अथवा सिप विकासका लागि के कस्तो काम गरिरहनु भएको छ?
युवाहरूलाई चाहिँ हामीले चाहिँ के अरे फुटबलहरू अनि ब्याडमिन्टनहरू अनि अन्य उनीहरूले चाहिँ खेल खेलाउँछ नि वर्ष चाडमा, अब चाहिँ कोहीलाई 20,000 कोहीलाई 50,000, उनीहरूले चाहिँ अब चाहिँ खेलको लागि चाहिँ मनोरञ्जनको लागि पनि भयो, अरू चाहिँ अब स्वास्थ्यको लागि पनि खेल खेल्न पर्छ भन्ने होइन भएको कारणले उनीहरूले चाहिँ खेल खेलाउँदाखेरि मैले त्यसैको लागि चाहिँ यो चाहिँ कार्यक्रम चाहिँ अगाडि बढाएको। त्यो लगभग काम हुँदैछ, त्यो भइसक्यो।
बाल उद्यान अथवा खेल मैदान, बाल उद्यानको कुराहरू चाहिँ के भइरहेछ?
बाल उत्थानको चाहिँ हामीले चाहिँ 4 लाख रुपियाँ छुट्याएको थियौँ। त्यसमा चाहिँ हामीले गत सालै हामीले चाहिँ 3टा चाहिँ बाल उत्थान हामीले चाहिँ बच्चाहरू खेल्ने चाहिँ बाल उत्थान 3टा छ हाम्रो।
कुन कुन क्षेत्रमा?
अहिले हाम्रो चाहिँ एउटा चाहिँ तल हाम्रो वार्डबाट तल पहिला साबिक 10 भनिन्थ्यो, त्यसलाई चाहिँ 10 नम्बर टोलको नाम 10 नम्बरमा त्यहाँ राखेको छौँ एउटा। एउटा चाहिँ तल झरे खोलामा छ, अनि एउटा चाहिँ हाम्रो चाहिँ यो रोका मार्केट 16 नम्बरमा, र एउटा रोका मार्केट, अर्को चाहिँ रोका डाइभरी सेन्टर। 4वटा हाम्रो अहिले चाहिँ 3टा सुरु भइसकेको थियो। अब एउटा चाहिँ हामीले झरेखोलामा चाहिँ अहिले चाहिँ सुरु हुँदैछ। त्यहाँ प्रदेशको पैसा परेको छ चाहिँ 5 लाख रुपियाँ पार्क निर्माण भनेर, अनि हाम्रो 4 लाख रुपियाँ गएर 9 लाखको काम अहिले त्यहाँ हुँदैछ बाल उत्थानको लागि। बच्चाहरू खेल्ने अहिले मजाले त्यहाँ पिङहरू खेल्ने अनि फुटबलहरू खेल्ने बच्चाहरू चाहिँ बेलुका बिहान एकदम मजाले खेलिराख्नुपर्छ।
जस्तो महिला, अपाङ्गता, ज्येष्ठ नागरिक उहाँहरूको हकमा चाहिँ यो लक्षित वर्गको बजेटको चाहिँ कसरी कार्य सम्पादन गरिरहनु भएको छ?
लक्षित कार्यक्रममा हामीले चाहिँ महिलाहरूलाई चाहिँ अब यो 10 जनालाई हामीले चाहिँ ब्युटिसियन तालिम 3 महिनाको चाहिँ हाम्रो सुरु भइरहेको छ। लगभग 2 महिना भइसक्यो कि उहाँ सुरु हुँदैछ त्यो कार्यक्रम। जो सबैले त्यहाँ अब चाहिँ के गर्ने भन्दा ब्युटिसियन गर्ने भन्नुभयो, अनि त्यो ब्युटिसियन चाहिँ तालिम हुँदैछ। अब जनजातिको चाहिँ हामीले चाहिँ के अरे उहाँले चाहिँ के अरे बच्चाहरूलाई शैक्षिक सामान चाहिँ अब झोला, कापी, किताबहरू वितरण भएको छ। अनि दलितको पनि त्यही बच्चाहरूलाई चाहिँ शैक्षिक सामानहरू चाहिँ झोला, कापी, किताब, अनि अभिभावकलाई चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ न्यानो कपडा चाहिँ हामीले वितरण गरेको छौँ। जस जाडोमा चाहिँ सिरकहरू। अघि सामाजिक दायित्व भनेर पनि हामीले चाहिँ गरेको छौँ। जस्तै सुत्केरी भेटघाट कार्यक्रम हामीले चाहिँ 5,000को चाहिँ हामीले चाहिँ मसला अनि कपडा लिएर हामीले चाहिँ भेटघाट हामीले चाहिँ प्रत्येक सुत्केरीको घरमा हामी उहाँले खबर गर्ने बित्तिकै हामी जान्छौँ त्यहाँ भेटघाट गर्नलाई। अपाङ्गलाई नै हामीले चाहिँ त्यस्तै चाहिँ न्यानो कपडा अनि चाहिँ पौष्टिक सामानहरू लिएर हामीले चाहिँ वर्षपछि हामी जान्छौँ। ज्येष्ठ नागरिकलाई पनि हामीले चाहिँ अब न्यानो कपडाहरू, लौरीहरू लिएर हामीले सम्मान गरिरहेको छौँ प्रत्येक वर्ष।
यो जाडो याममा ब्ल्याङ्केट पनि तपाईँहरूले वितरण गर्दै हुनुहुन्थ्यो।
सामाजिक त्यो 50 घर धुरीलाई हामीले चाहिँ यो चाहिँ के अरे ब्ल्याङ्केट हामीले चाहिँ विपन्न चाहिँ परिवारहरूलाई चाहिँ हामीले त्यो पनि सामाजिक दायित्वभित्र 50 घर धुरीलाई हामीले सिरक ब्ल्याङ्केटहरू हामीले वितरण भइसकेको छ।
यो सार्वजनिक जग्गा संरक्षण एकदमै चुनौतीको विषय भनिन्छ गैँडाकोटमा, यसलाई चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
चुनौती त एकदमै चुनौती थियो होइन। त्यसमा चाहिँ अब सबैको साथ पनि पाइयो, वार्डको टिमको पनि, अरू चाहिँ सामाजिक व्यक्तित्वहरूले पनि अनि साथ भएर अहिले चाहिँ हामीले लगभग त्यहाँ 7 बिघा, करिब करिब 7 बिघा जग्गा छ। त्यहाँ लगभग हामीले चाहिँ त्यहाँ हामीले डोजर लगाएर चाहिँ त्यो काम चाहिँ सुरु भइसकेको छ। एकतिर चाहिँ खेल मैदान, एकतिर पार्क, अनि साइडमा हामीले चाहिँ 8 मिटरको बाटो त्यो गराउने भनेर हामीले चाहिँ डिपिआर तयार भइसकेको छ, काम सुरु भइसकेको छ। पहिला चाहिँ सुरु सुरुमा त उहाँहरूले चाहिँ एकदम मान्नुभएको थिएन। हुन त सुरुमा छोड्न जसलाई पनि गाह्रै हुन्छ, यत्रो वर्ष गरिआएको। अनि अहिले चाहिँ एकदम उहाँहरूले चाहिँ धन्यवाद दिनुभएको छ, किन चाहिँ अब त्यहाँ पार्क चाहिँ बन्ने, अब त्यहाँ चाहिँ अब पिच बाटो हुने, अनि खेल मैदान के अरे खेलकुद मैदान बन्ने भएपछि राम्रै हुन्छ भनेर सबैले चाहिँ त्यहाँको चाहिँ जति पनि चाहिँ त्यहाँको चाहिँ महीहरू हुनुहुन्छ, त्यहाँको चाहिँ सबैले चाहिँ अभिभावकले सबैले धन्यवाद दिनुभएको छ। त अस्ति नै चाहिँ अब चाहिँ मिडियामा आएर पनि अब त्यहाँको चाहिँ पूर्व वडा अध्यक्ष हाम्रो के अरे होइन, हाम्रो चाहिँ 13 नम्बर वार्डको चाहिँ हाम्रो चाहिँ पदम दाईले पनि अब चाहिँ ठिक छ, उहाँको जग्गा पनि जग्गा गएको छ, 2-4 कट्ठा जग्गा उहाँको पनि परेको छ।
गोवर्धन।
यो काम राम्रै काम हो। अब त्यहाँ यो खोलाको छेउमा दर्ता हुँदै हुँदैन, 2-4 मुरी धान, 2-4 माथि चाहिँ तोरीको लोभ गरेर यो खोला पस्ने अस्तव्यस्त हुन्छ। यो वार्डले संरक्षण गरेपछि खोला तटबन्ध हुन्छ, यहाँ चाहिँ अब खेल मैदानहरू पार्कहरू बन्ने रमाइलो हुन्छ भनेर उहाँले पनि धन्यवाद दिनुभएको छ। सबैले अहिले चाहिँ राम्रै गर्नुभयो भन्नुभयो, त्यस्तो चाहिँ छैन अहिले त ठिक छ।
जसो अब तपाईँ जे सपना देखेर यो वार्ड अध्यक्ष बन्नु भएको थियो होइन, यो आफ्नो सपना चाहिँ पुरा हुने बाटोमा हुनुहुन्छ कि के छ अब?
हजुर होइन, ठिक छ, सबैले राम्रै भन्नुभएको छ, राम्रै गरिएछ। अब मैले आफ्नो चाहिँ सेवा शुल्क पनि मैले चाहिँ गरिब पढ्ने स्कुलमा चाहिँ छात्रवृत्ति लगायत शैक्षिक सामानहरू कोहीलाई चाहिँ अब चाहिँ पढ्नै छैन भन्ने म पाएन भन्ने मैले चाहिँ छात्रवृत्ति पनि आफ्नो पर्सनल पनि दिएको छु। अनि शैक्षिक सामानहरू पनि मैले वितरण गरेको छु। कोहीलाई चाहिँ अब उपचार गर्न चाहिँ साह्रै नै गाह्रो भयो भने म त्यसमा पनि हामीले सहयोग गर्दै आएको छु होइन। अब चाहिँ आफूले पाउने कुराहरूमा पनि अरू कुरा त कामको विषयमा चाहिँ अब लगभग लक्ष्यमा चाहिँ अब चाहिँ मेरो चाहिँ यही हो, स्वास्थ्य र शिक्षा, कृषि र चाहिँ सार्वजनिक जग्गा छुट्याएर खेल मैदान भनेको मेरो जुन घोषणापत्र काम लक्ष्यमा चाहिँ करिब करिब पुग्न थालिएको जस्तो लाग्छ।
अब जो खासमा अब वार्ड नम्बर 16 का अहिले फिलहाल देखिएका समस्या के हुन् जहाँ काम गर्न अझै बाँकी छ, जरुरी छ?
मेन कुरा त हाम्रो चाहिँ बाल उत्थान हो, किनकि बच्चाहरू खेल्ने पार्कहरू प्रत्येक टोलमा चाहिँ हाम्रो चाहिँ पार्क र चाहिँ खेलकुद बच्चाहरू खेल्ने मैदानहरू चाहिँ हुनपर्छ भन्छु मैले त। किनकि हामीले देश विदेश पनि हामी चाहिँ बसेर पनि आइयो, घुमेर पनि आइयो होइन, पहिले पनि गइयो हामी सुरु सुरुमा चाहिँ। तर हामी देखेका छौँ विदेशमा हामीले चाहिँ यस्तो बेलुका घुम्न जाने बस्ने ठाउँहरू, बच्चाहरू खेल्ने ठाउँहरू छैन। हामी चाहिँ त्यस्तो भयो भने हामी खालि कोठाभित्र चाहिँ थुप्रिएका थुप्री बच्चाहरू अनि रोगी भइन्छ बच्चाहरू, खालि मोबाइलमा बोल्ने, बाहिर खेल्न जाऊँ भने बाटामा खेल्दाखेरि एक्सिडेन्ट भएर चाहिँ मर्ने डर। त्यही भएर चाहिँ हाम्रो नगरपालिकाले होस् वार्डले होस् त्यसलाई निजमा लिएर भने बच्चाहरू खेल्ने बाल उत्थान बनाउनै पर्छ भन्छु मैले त होइन।
नाइस।
त्यो एकदमै हो, बच्चाहरू खेल्न पर्छ, खेलेपछि स्वस्थ गर्ने भइन्छ। हामी चाहिँ बाहिर आउट नलेजमा भएको चाहिँ म पनि देख्न पर्छ, त्यो कोठामा धेरै थुइनु पनि हुन्न, राम्रो हुन्न। अनि पार्क पनि हामी के अरे बुढा बुवा आमाहरू हुन्छ, हामी पनि यसो बिहान गएर यसो घुम्ने एक्सर्साइज गर्ने बस्ने ठाउँ भयो भने हामी पनि स्वास्थ्यकर भइन्छ होइन। बुवा आमाहरू पनि यसो बस्नुहुन्छ, रमाइलो हुन्छ। प्रत्येक टोलमा चाहिँ अहिले चाहिँ मैले चाहिँ बाल उत्थान र चाहिँ पार्क बनाउने एकदमै उद्देश्य हो। जग्गाको अलिकति उ भएको कारणले चाहिँ मैले निजमा लिएर गरेको छु अहिले चाहिँ उसलाई चाहिँ त्यो बाल उत्थानहरू अनि पार्कहरू त अब मैले सार्वजनिक जग्गा छुट्याएर झारेखोला साइडमा त्यहाँ अहिले पार्कको व्यवस्था चाहिँ उहाँ प्रदेशबाट
जस्तो बाल उद्यानको लागि जग्गा लिजमा लिएर काम सुरु गर्नुभएको छ?
त्यो त मैले अघिल्लो सालै गत पहिले साल गरेको हो, त्यो 3 ठाउँमा चाहिँ सुरु भइसक्यो।
ए हो हो हो।
अहिले चाहिँ मैले सार्वजनिक जग्गा छुट्याएर चाहिँ झरेखोलामा चाहिँ त्यहाँ 5 कट्ठा जग्गामा चाहिँ पार्क र त्यहाँ बच्चाहरू खेल्ने बाल उत्थानहरू पनि त्यहाँ के अरे अहिले सुरु हुँदैछ, के अरे प्रदेशको बजेट पनि हाम्रो वार्डको बजेट पनि थप गरेर त्यहाँ सुरु भइसक्यो। तर मेन चाहिँ यही हो, मेरो मेन उद्देश्य भनेको प्रत्येक टोलमा चाहिँ बाल उत्थान र पार्क हुनपर्छ। त्यो भयो भने बल्ल हामीले चाहिँ हरियाली हेर्न पाइन्छ, देख्न पाइन्छ। कोठा खुम्चिएर अब चाहिँ बस्नुभन्दा त्यो राम्रो हुन्छ। अरू चाहिँ पूर्वाधारका कुराहरू त अटोमेटिक त्यो हुँदै जाने कुरा।
अब योजना तर्जुमा सन्निकट छ, हाम्रो नजिक आउँदैछ, वार्ड स्तरीय वार्ड लेभलमा पनि के कस्तो योजना निर्माण गर्ने भन्ने यो प्रक्रिया चाहिँ के छ वार्डभित्र, तपाईँहरूले कसरी सुरुवात गर्दै हुनुहुन्छ?
मेरो त अब सुरुको जुन अब यो गर्दै आएको कार्यक्रममा नियन्त्रण मेरो चाहिँ अब यो त भइहाल्ने भयो के अरे होइन। अब चाहिँ यो लक्षित कार्यक्रमहरू अब सुत्केरी भेटघाटहरू अनि अब स्वास्थ्य बिमाहरू र कृषि कार्यक्रम नियन्त्रण हुँदै जाने भइहाल्यो के अरे। अब अरू चाहिँ हामीले चाहिँ अब टिम बसेर अनि चाहिँ हामी टोल टोलमा गएर टोल टोलमा हामी टोल टोलमा जान्छौँ अनि घर दैलो गर्छौँ, जनताको समस्याहरू के छ त्यहाँ बुझेर अनि बल्ल हामीले चाहिँ बजेटहरू विमोचन गरिन्छ, हामीले त्यस्तो गरिन्छ।
हुन्छ, अब यो संवादमा छुटेका त्यस्ता केही कुराहरू छन् भने चाहिँ राख्न सक्नुहुन्छ?
त्यही त मैले चाहिँ अरू के भन्छु भने हाम्रो चाहिँ नगरमा पनि मैले चाहिँ भन्छु, मैले पनि पठाएको थिएँ त्यो नगरमा कसैको सुझाव चाहिँ केही दिनु होला नि त्यो कार्यक्रम भनेर मैले चाहिँ नगरलाई चाहिँ भन्छु, नगरपालिकाले चाहिँ हामीलाई चाहिँ प्रत्येक वार्डमा चाहिँ विपन्न परिवारलाई स्वास्थ्य बिमा र चाहिँ अनि प्रत्येक टोलमा चाहिँ तपाईँको चाहिँ यो बाल उत्थानको कार्यक्रम अनि चाहिँ के अरे शिक्षामा चाहिँ विपन्न परिवारहरूलाई चाहिँ छात्रवृत्तिको व्यवस्थाहरू यो चाहिँ नगरले पनि अब गर्नुपर्छ। हामी नगरको चाहिँ हामीले पनि यो 1 देखि 5 कक्षासम्म नै हामीले गरेको भएर चाहिँ यो
निःशुल्क शिक्षा,
निःशुल्क शिक्षा चाहिँ हामीले चाहिँ अहिले भयो भने हामीले चाहिँ हामी मुक्ति सर हुनुहुन्थ्यो, तपाईँहरूको वार्डमा मात्रै सुरु भयो, अरू वार्डमा चाहिँ भएन भनेपछि ठिक छ 5-5 लाख रुपियाँ हामीले प्रत्येक वार्डमा हाल्नुहोस्, 1 देखि 5 कक्षासम्म तपाईँले निःशुल्क गराउनुहोस् भनेपछि अनि त्यो कार्यक्रम सुरु भएको। हाम्रै वार्डबाट तपाईँले गर्दा अर्को वार्डमा असर पर्छ पनि भन्नुभएको थियो एकपल्ट, होइन असर परे हाम्रो वार्डबाट काट्नुहोस्, अर्को वार्डबाट काट्नुहोस् भनेर हाम्रो चाहिँ सुरु भएको भयो। त्यहाँबाट चाहिँ अनि यो अनि कार्यपालिकामा छलफल पनि भयो, अनि भएपछि अनि 5-5 लाख काटेर अनि 5 कक्षासम्म सुरु पनि भएको हो। यो 17 को वार्ड नम्बर वार्ड अध्यक्षले पनि पछि त्यो पनि ठिक हो, उहाँले पनि दिनुभएको छ, त्यही उहाँले पनि गर्नुभएको छ। 17 को वार्ड अध्यक्षले पनि अब 5-5 लाख रुपियाँ छुट्याउनु अनि चाहिँ प्रत्येक चाहिँ वार्डबाट छुट्याए सबैलाई दिनुहोस्, राम्रो सक वर्षमा अब त्योभन्दा माथि गर्नुहोस्, सक्नु भने त्यो गर्नु भनेपछि अनि प्रत्येक पोहोर चाहिँ हामीले 70-70 पाइन्थ्यो नि, पोहोर 65-65 पाइयो नि त, हो त्यो भएको कारणले त्यो गरेको। त्यही भएर चाहिँ
झिल्को तपाईँले सुरु गर्नुभएको रहेछ।
हो, मैले हाम्रो मैले सुरुमा चाहिँ यो छात्रवृत्ति हाम्रैबाट सुरु भएको
हो। हुन्छ, समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। आज चाहिँ मलाई बोलाएर हाम्रो चाहिँ दुई शब्द बोल्ने मौका दिनुभएकोमा हामी विजय एफएमलाई, हाम्रो विशेष गरेर हाम्रो सिनियर सरलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you. नागरिक सरोकारको आजको श्रृङ्खलामा आज हामीले संवाद गर्यौं गैंडाकोट नगरपालिका वार्ड नम्बर 16 का वडा अध्यक्ष विनोद मल्लसँग। अर्को अङ्कमा अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि प्रविधिका साथी राजेन्द्र श्रेष्ठलाई धन्यवाद। म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।